Interview in the news.
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पछिल्लो समय यो नेपाली राजनीति र अपराधको सम्बन्ध किन दिनदिनै पेचिलो विषय बन्दै गइरहेको छ?
होइन, हामीले हेर्ने भने अहिले मात्रै होइन, तपाईँको यो पञ्चायत कालमा पनि यो घटना देखेको थियो र 46 सालपछि स्पेसली हेर्ने हो भने यसको भोल्युम चाहिँ अलिकति बढेको 46 सालपछि हो। जस्तै मिर्जा दिलशाद बेगदेखि लिएर अहिलेसम्म हामीले हेर्ने भने रौतहटको जुन आलम हुनुहुन्छ त्यो उहाँसम्म पनि जोडिन्छ र योदेखि बाहेक बिचमा अरू मान्छेहरू पनि जोडिन्छन्। यो के हो भनेपछि आफू अपराधमा इन्भल्भ भएको मान्छेहरू प्रोटेक्सन लिनुको लागि राजनीतिक पार्टीमा छिर्ने र त्यो आवरणमा जुन उसले गरिरहेको अपराध छ त्यो अपराधलाई चाहिँ कन्टिन्यू गरिराख्ने त्यही उद्देश्य देख्छु म त।
मल्लज्यू, अब अहिले प्रश्न एउटा उब्जिन थालेको छ, राज्य कसको कब्जामा जाँदैछ, अब कस्तो प्रविधिले संरक्षण पाइरहेको छ भन्ने गम्भीर प्रश्न पनि उठिरहेको छ। किनभने अब यो प्रश्न निरूपणमा नेपाल प्रहरी पनि चुक्दै गएको हो कि भन्ने भान पनि पछिल्लो समय भइरहेको पाउँछौँ हामी।
मैले कुरा सही हो तपाईँको। एउटा के हो भनेपछि एकतिर राजनीतिक आवरणमा अपराध गरिरहेको मान्छे आएर फेरि अपराध कन्टिन्यू गर्ने र राजनीतिक उसमा नेपालमा कस्तो देखिन्छ भने तपाईँको एकतिर सत्ता सञ्चालन गर्ने र अर्कोतिर जुन राजनीतिक हाम्रो पार्टी जसले सत्ता सञ्चालनमा इन्भल्भ हुन्छ प्रशासन पनि करिब करिब उसकै हातमा भएको देखिन्छ। त्यसले गर्दा के छ भने तपाईँको प्रशासनमा भएका सबै होइनन्, कुनै न कुनै व्यक्तिहरूको त्यसमा इन्भल्भमेन्ट भएको र उनीहरूलाई संरक्षण नगरेको छैन, केही घटनाहरू त्यस्ता पनि छन्। अब कम्प्लिटली योदेखि बाहिर गएको पनि हामी भन्न मिल्दैन, यदाकदा त्यस्तो इन्भल्भमेन्ट देखिन्छ तर सबैमा उनीहरूको नै हालिमुहाली छ त्यो चाहिँ भन्न चाहिँ ठिक होला जस्तो मलाई चाहिँ लाग्दैन।
अब पछिल्लो समय अब राजनीतिको दबावमा प्रहरी पर्यो भन्ने पनि आइरहेछ। हुन त अब संसारमा नै विदेशमा पनि नेपाल प्रहरीको छवि त राम्रो छ, इन्भेस्टिगेसनको प्रशंसा गर्छन् नेपाल प्रहरीको, तर अहिलेको स्थितिमा राजनीतिको छविभित्र पर्यो, छायामा पर्यो भन्ने गुनासो आइरहेछ। यहाँले चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ, किनकि समस्या के हो भने तपाईँको चाहे त्यो प्रशासन होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो जति पनि सरकारी निकाय छन् उसलाई सञ्चालन गर्ने भनेको राजनीतिकले हो। यदि राजनीतिकमा सही मान्छे पुगेन एउटा कुरा, र अर्को कुरा के भने तपाईँको प्रहरीकै हामीले कुरा गर्ने भने प्रहरी भनेको एउटा प्राविधिक विषय हो। यदि प्राविधिक विषयलाई नबुझ्ने मान्छेले तपाईँको आफ्नो स्वार्थले चलाउन खोज्छ र आफू किसिमले उसले के भन्छ उसलाई मुभ गर्न खोज्छ भनेपछि त्यो हालिमुहाली बढ्छ र हालिमुहाली बढ्दाखेरि के हुन्छ, यसले चाहिँ अल्टिमेटली सुरक्षाले चाहिँ राम्रो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यो सुरक्षा स्थितिमा पनि खतराको स्थिति भयो नि त, यो प्रहरीको छविमा नै धमिल्याउने कुरा भयो नि यो त।
हजुर, सुन्दै हुनुहुन्छ?
हजुर, मैले बुझेन।
हजुर मल्लज्यू, अब यो स्थितिले त अब नेपाल प्रहरीको जुन शान छ, जुन शौकत छ, यसलाई नै ढर्मल्याउने कुरा जस्तो भयो नि।
होइन, सही कुरा हो तपाईँ, सही कुरा हो। हामीले भनिरहेको कुरा यही हो, जुन यो सरकार सञ्चालन गर्दाखेरि प्रहरी भनेको प्राविधिक विषय हो, प्रहरी भनेको प्रहरीले चलाउनुपर्छ, राजनीतिकले चलाउने होइन। उनीहरूको पनि ठिक छ, सरकारको कुनै नीति होला, सरकारको के प्रायोरिटी होला, त्यो प्रायोरिटी सरकारले जिम्मा दिने भनेको नेपाल प्रहरीलाई, प्रहरी चलाउने उसले हो। र अहिलेको जो समस्याहरू हामीले हेरेका छौँ केही वर्षदेखि, त्यो समस्या के हो भनेपछि राजनीतिकहरूले नै प्रहरी चलाउन खोज्दाखेरि राजनीतिकहरूले नै जति पनि यस्ता सुरक्षा निकायहरूमा चाहिँ उनीहरूले चलाउन खोज्दाखेरि यसले गर्दा समस्याहरू के आइदिरहेछ भनेपछि प्राविधिक विषय नबुझेकोले जुन किसिमले चल्नुपर्ने त्यो चल्नमा चाहिँ के समस्या आइरहेछ कि चाहे त्यो सर्वबडको कुराहरू होला, चाहे त्यो लिडरसिप के भन्छ सेलेक्सनको कुराहरू होला, चाहे त्यो भर्नाको कुराहरू होला, यदि प्रपर मान्छे आएन, त्यो प्रपर मान्छे आएन भनेपछि त्यसले अल्टिमेटली त्यसलाई भोग्नुपर्ने कसले भनेपछि जनताले नै भोग्नुपर्ने जस्तो लाग्छ मलाई।
हजुर, जब मुलुकको समग्र राजनीति नै विसङ्गतिको बाटोमा गइरहेको छ भने राज्यका अरू अङ्गहरू कसरी प्रभावकारी बन्छन्? के हाम्रो अपेक्षा नै गलत भएको हो त?
होइन, सही कुरा हो तपाईँले भनेको। अब यो के हो भनेपछि जबसम्म राजनीतिक र जुन प्रशासनलाई को बिचमा एउटा डिमार्केसन कोरिन्न, यो थर्ड वर्ल्डमै देखेको समस्या, जबसम्म राजनीतिक र प्रशासनको बिचमा एउटा डिमार्केसन तोकिन्न, यो जिम्मेवारीलाई ओभरल्याप बढी गरिन्छ, तबसम्म समस्या आइरहेको छ। र त्यो डिमार्केसन तोकिदिने काम चाहिँ सरकारको हो। त्यो अहिले पनि जस्तै हामीहरू हेरिरहेको छौँ, अहिलेभन्दा पनि केही समय पहिला पनि के भन्छ राजनीतिकले ओभरल्याप गरेको हो कि सुरक्षा एजेन्सीहरूमा जुन कुरा सुरक्षा एजेन्सीले चलाउनु पर्ने हो त्यो कुरामा उनीहरू हावी भइरहेछन् कि, त्यो कुरा नसचेसम्म चाहिँ मलाई के लाग्छ तपाईँको यो चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ खडा भइरहेको छ जस्तो लाग्छ मलाई।
हजुर मल्लज्यू, अब यहाँको यत्रो लामो अनुभव छ प्रहरी सङ्गठनमा रहेर, अब अहिलेको अवस्थामा आम जनतामा शान्ति, सुरक्षा, न्यायको विश्वास गुम्दै गएको छ भन्दा यो गलत हुन्छ या सही हुन्छ?
होइन, त्यो चाहिँ गुमेको छैन, गुमेको छ भने म भन्दैन तपाईँको,
बढिरहेको छ अविश्वासहरू।
होइन, अविश्वास बढेको छ या गुमेको छ भनेर म किन भन्दैन भने तपाईँको केही दुई चारवटा घटनाहरू छन्, त्यही घटनालाई चाहिँ हामीले राखेर प्रहरी खतम भयो या प्रहरीले सकेन भनेर भन्न सकिन्न। अब ल एन्ड अर्डरको हामीहरू कुरा गरौँ। ल एन्ड अर्डर एक किसिमले ल एन्ड अर्डर भनेको तपाईँको शान्ति सुरक्षा भनेको पर्सेप्सनमा बेस हुने कुरा हो। अहिले रात व्यक्तिहरूलाई हामीहरूले नेपालमा हेरौँ, शान्ति सुरक्षा या उनीहरू सुरक्षा फिल गरेको अवस्था छ एकतिर। राति हेरौँ त हामीहरू बाटोमा हेरौँ, मान्छेहरू हिँडिरहेछन्, व्यापार धन्दा भइरहेछ। तर जुन मैले भनेको के हो भने तपाईँको जुन किसिमले प्रहरी चल्नुपर्ने हो त्यहाँ कतै समस्या छ कि, ओभरल्यापिङहरू बढी भइरहेछ कि, त्यो मात्रै सच्याइ दिँदाखेरि पुग्छ जस्तो लाग्छ मलाई।
हजुर, यसरी हुर्किरहेको जुन यो राजनीतिले हाम्रो प्रशासन भनौँ न शासन प्रणालीलाई कता लगिरहेको छ, अथवा यो अराजकता र दण्डहीनताको पनि त एउटा सीमा रहला नि, होइन र?
सबभन्दा पहिला हामीले हेर्नुपर्ने हुन्छ समाजलाई, किनकि प्रहरी रिफ्लेक्सन भनेको समाजको रिफ्लेक्सन हो। दण्डहीनता बढेको छ, अनुशासनहीनता बढेको छ र त्यसको कुनै न कुनै रूपमा रिफ्लेक्सन प्रहरीमा आउँछ एकतिर। र राजनीतिक पार्टीहरूलाई पनि हामीहरू हेरौँ, राजनीतिक पार्टीहरूतिर भित्र पनि दण्डहीनता बढ्दै गएको देखिरहेको छौँ। जुन किसिमको उनीहरूले गरेको कर्मचारीहरूसँग गरेको व्यवहार छ, जुन किसिमको उनीहरूले के भन्छ आपराधिक व्यक्तिहरू त्यसमा भित्रिएको छ, त्यसको इक्जाम्पल मैले अघि दिइसकेँ तपाईँले, एउटा मात्रै होइन कि सिरिज अफ इक्जाम्पलहरू छन्। त्यसलाई त्योदेखि प्रहरीलाई चाहिँ बाहिर राख्न किन मिल्दैन भने मैले अघि भने जस्तै प्रहरीको त मन्त्रालय अन्तर्गतै बसेर काम गर्ने हो, ऊ त उसलाई ऊभन्दा बाहिर बसेर काम गर्न सक्दैन उसले। र जबसम्म प्रहरी हेडक्वार्टरले प्रहरी सञ्चालन गर्दैन, जबसम्म सरुवा बढुवा लगायतको जुन जिम्मेवारी छ प्रहरीलाई दिँदैन, तबसम्म के हुन्छ भनेपछि तपाईँको छासपुसे समस्याहरू आइरहेको छन् र कम्प्लिटली जुन हामीले सोचेका छौँ नि प्रहरीले फङ्सनै गरेको छैन, फङ्सन चाहिँ गरिरहेछ भनेर भन्छु म।
हजुर मल्लज्यू, अब अन्त्यमा हुन त अब यो पछिल्लो हामीले अवधिमा भएका घटनाहरूको क्रम हेर्ने हो भने यो मुलुकमा कानुनी व्यवस्था छ है, कानुनी शासन छ है भन्ने केही कुराहरू पनि भएका छन् भन्ने कुराहरू पनि आइरहेछ, तर अन्त्यमा गएर फेरि सजायको भागीदार चाहिँ नबनेको पनि पाइरहेछौँ के। अब अन्त्यमा तपाईँको अनुभवले के भन्छ, अब के गर्नै पर्ने जरुरी के छ प्रहरी सङ्गठनमा?
होइन, अब हामीहरूले एउटा हेर्नुपर्ने के हुन्छ भनेपछि पहिला प्रहरीको अनुसन्धानमा सक्सेस रेट भनेको तपाईँको नियरली 40-42% हुन्थ्यो, अहिले बढेर तपाईँको नियरली 65 to 70% पुगेर गएको छ। र प्रहरीको प्राइम रिस्पोन्सिबिलिटी भनेको अपराध अनुसन्धान हो, शान्ति सुरक्षामा त उसले जिल्ला प्रशासन या प्रशासनले सहयोग मात्रै गर्ने हो। अपराध अनुसन्धानमा जोडिएका जति पनि विषयहरू छन् त्यसलाई चाहिँ हामीले अपग्रेड गरेनौँ, यसमा लगानी गरेनौँ। जस्तै अब ल्याबको अवस्था हेरौँ हामीहरू एउटा कुरा, र अपराध अनुसन्धानमा खटेका जुन प्रहरी अधिकृतहरू छन् उनीहरूको प्रोटेक्सन गरिएन, उनीहरूलाई चाहिँ प्रायोरिटाइज गरिएन, उनीहरूको अपलिफ्टिङ गरिएन भनेपछि त्यसले यो चाहिँ के पनि हुँदैन। त्यसले गर्दा यी कुराहरूमा हामीहरू ध्यान दिउँ, लगानी गरौँ र अपराध अनुसन्धानसँग जोडेका जति पनि कुराहरू छन् त्यसलाई हामीले अपग्रेड गरे भने मलाई लाग्छ जुन अपराधको जुन अनुसन्धानको जुन प्रहरीको सक्सेस छ त्योभन्दा माथि चाहिँ लग्न सकिन्छ जस्तो लाग्छ मलाई।
हस् मल्लज्यू, संवाद र समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
Interview in the news.